हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ हजुर र मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथ हजुरहरूसँग फेरि पनि म आइसकेको छु होइन। अनि अब आज चाहिँ म किन यसरी भिडियो बनाउँदैछु भन्ने कुरा हजुरहरूलाई थाहा छैन नि अहिले त होइन, अब थाहा हुँदै जान्छ ल। नानी चाहिँ सुतिरहेको थियो नि त, अनि हतार हतार अब सुतेको बेलामा भिडियो बनाउनु पऱ्यो भनेर मैले चाहिँ सोचिरहेको थिएँ होइन। अनि त्यहाँबाट लास्टमा चाहिँ भिडियो सुरु स्टार्ट गर्ने बित्तिकै उठेर डिस्टर्ब डिस्टर्ब डिस्टर्बै डिस्टर्बले भरिएको जिन्दगी छ, जिन्दगी छ है यहाँनिर चाहिँ मेरो चाहिँ।
ओहो, आँखा खोल्नु सकेको छैन।
अब के गर्नु, अब म फेरि सुताउनु कि भिडियो स्टार्ट गर्नु कि के गरौँ भन्नु त साथीहरू?
उयो
अब के गर्नु र गर्नु त, सुरुमा त अब आफ्नो नानीलाई दिनु पर्यो प्राथमिकता, प्राथमिकता के भन्छ भान्जी, पहिलो प्राथमिकता ए के सुरुमा त अब नानीलाई हेर्न पर्यो नि त होइन, पहिलो प्राथमिकता के भन्छ
के लाग्यो? के भन्नु भन्नुभएको?
होइन, नानीलाई ध्यान दिनु पर्यो नि त सुरुमा चाहिँ भनेर भनेको। ल साथीहरू, नानीलाई एकछिन म हल्कासँगले उयो गर्छु अनि ल। न साथी, झोल्टैङ जिन्दगी झोल्टैङ। कहिले हुर्किन्छ भाइ तिमीहरू, कहिले हुर्किन्छ उहाँ?
भोलि।
भोलि
भोलि।
टक्कसँगले झन् के सोचेर के भयो, के सोचेको थिएँ, के भयो, के भयो जिन्दगी।
के सोचेको थिएँ, के भयो जिन्दगीमा सोचेको कहिले हुँदैन रहेछ। आफ्नो
सो गाइज, मैले चाहिँ नानीलाई हल्का खानेकुरा दिएर मोबाइल देखाएर राखिरहेको छु होइन। अब भिडियो स्टार्ट गरिसकेपछि चाहिँ कस्तो हुन्छ भने, गरिसकेपछि त गरिहालौँ भन्ने हुन्छ क्या मलाई चाहिँ। अब एकछिनमा सेलाएपछि त सेलेको सेले हुन्छ, मलाई नै अल्छी लाग्छ हो ढल्किराख्यो भने चाहिँ। आज चाहिँ मैले हल्का गाजल लगाएको छु। मेरो चाहिँ गाजल लाउँदाखेरि जहिले यस्तै हुन्छ, एकपट्टि राम्रो भयो भने अर्कोपट्टि राम्रो हुन्छ, परेला कोर्दा पनि त्यस्तै हुन्छ। एकै नासको चाहिँ कहिले पनि लाउन सक्दिनँ है म। ल साथीहरू, ऊ चाहिँ मेरो भान्जी हो, हजुरहरूले त चिनिहाल्नु नै हुन्छ होला होइन। नचिन्नेहरूको लागि चाहिँ ऊ चाहिँ मेरो कान्छी दिदीको भान्जी है ल, आमाजु दिदी कान्छी दिदीको भान्जी होइन। ल साथीहरू, आज चाहिँ हजुर आज चाहिँ मैले हजुरहरूलाई हाउस टुर गराउनु आँटेको छु होइन।
आज क्यामेराम्यान चाहिँ मै हो। Home tour, house tour, home tour जे भने पनि हाउस होम एउटै हो।
Home tour, home त एउटै हो होइन। ल साथीहरू, कस्तो के हुन्छ होइन, हजुरहरूले हेर्दै गर्नुहोला। सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो प्यारो कर्मघर होइन त साथीहरू। ल साथीहरू, हजुरहरूलाई चाहिँ कस्तो के छ होइन, हजुरहरूलाई म देखाउनेछु। आउनुहोस् आउनुहोस् क्यामेराम्यान। सो गाइस, सुरुमा चाहिँ हजुरहरूले देख्नुहुन्छ, हजुरहरूलाई यहाँ welcome छ होइन। अनि आउनुहोस्, अब यहीँबाट सुरुवात गरौँ न त होइन, बाहिरबाटै। म चाहिँ ओभर अल्छी लागेको बेलामा साथीहरू यहाँनिर बस्छु होइन, मेरो सबैलाई पतिले यसरी बसिरहेको हुन्छु म चाहिँ होइन। अनि कोही बेला चाहिँ फेरि पनि फेरि अल्छी लाग्यो भने फेरि म यहाँ आएर बस्छु होइन। अनि उता बाटो देखाउन, उता बाटोतिर हेर्दै बस्छु, बाटोतिर हेर्दै बस्छु होइन साथीहरू म। अनि त्यहाँबाट कता लान्छु हजुरहरूलाई, यता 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 मेरो किचन छ है।
Welcome फेरि welcome.
किचनमा जाउँ कि फर्स्ट को ठाउँमा जाउँ?
किचनमै हिँड्न त।
सो गाइस, हेर्नु सक्नुहुन्छ यो चाहिँ मेरो किचन हो होइन। यहाँ छ मेरो पानी, यो चाहिँ सबै मेरो सबिनले नै बनाउनु भएको हो होइन, सबै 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 थोक होइन। अनि त्यहाँबाट छ यहाँ छ मेरो फ्रिज होइन। अनि यतापट्टि देख्नु सक्नुहुनेछ, यतापट्टि छ मेरो भाँडाकुँडाहरू ढ्यान्टड्यान, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अब यो भाँडाकुँडाहरू पनि सबै मैले एकदम मेहनत गरेर जोडेको छु होइन। मेहनत त राम्रै आएको छ नि, उज्यालो नै होइन। मेहनत त सबैजनाले गर्नु नै हुन्छ होइन, गर्नु नै पर्छ पनि होइन। र साथीहरू, अघि नै मैले अब होम टुर गराउँछु भनेर सोचेको थिएँ नि त हजुरलाई। अनि एउटा कुरा चाहिँ के, अब हजुरहरूलाई कस्तो के लाग्छ होइन, एउटा कुरा चाहिँ हजुरहरूलाई सेयर गर्न मन लाग्यो क्या। के भन्नुहुन्छ भने यो गिलास है साथीहरू, यो गिलासको पनि अर्कै छ क्या कहानी। के भन्नुहुन्छ भने यो गिलास अनि यो गिलास भयो, गिलास के देखाएको भन्नुहुन्छ होइन। त्यही पनि अनि कस्तो हुन्छ भने नि, यो चाहिँ हामीले बिहे गरेको सालमै किनेको थियौँ क्या। मतलब हामीले झैँ झैँ बिहे गरेको चाहिँ होइन कि भागेको त्यस्तै 3 दिन कि 4 दिन पछाडि हामीले यो गिलास किनेको थियौँ होइन। अनि त्यहाँबाट यो गिलास कहाँ किनेको भन्नुहुन्छ भने हजुरहरूले होइन, यो गिलास चाहिँ मैले डिपार्टमेन्टमा किनेको थिएँ है। यति दह्रो छ कि, यति दह्रो छ कि कस्तो राम्रो राम्रो बटुकोहरू पनि किनेको थियौँ होइन। अनि बटुको चाहिँ त्यो काठको भने काठ के को पो प्लास्टिक के को भनिन्छ हो त्यस्तोको थियो कि फुटाएरै सकियो होइन। माथिल्लो घर हुँदाखेरि सामान त सबै सामानहरू त यता तल्लोपट्टि घर आएपछि चाहिँ सबै फुट्यो, कोही के भयो, थालहरू पनि राम्रो राम्रो थियो होइन। अनि यो कुरा चाहिँ मैले तपाईँहरूलाई किन सेयर गरेको भने नि, यो यिनीहरू यो गिलासहरू किन्ने बेलामा चाहिँ होइन, मलाई चाहिँ लाग्यो भर्खर भर्खर त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला है होइन। भर्खर भर्खर हामी चाहिँ अब बिहे गरेर होइन, बिहे गरेर चाहिँ अनि त्यहाँ डिपार्टमेन्ट लानुभएको थियो मलाई सबिनले होइन। अनि त्यहाँनिर डिपार्टमेन्ट लाँदाखेरि चाहिँ मलाई चाहिँ सपिङ गराउनु लानुहुन्छ जस्तो लागेको थियो क्या। अनि त्यहाँबाट अनि मलाई चाहिँ त्यस्तो लागेको थियो, भरे त भाँडाकुँडा किन्नको लागि लानुभएको रहेछ होइन। तर मलाई चाहिँ कस्तो के लाग्छ भने नि, मलाई चाहिँ कस्तो के लाग्छ भने मलाई सपिङ गर्न पाएँ, डुल्न पाएँ, घुम्न पाएँ, मलाई मात्र होइन होला, प्रायः सबैलाई नै त्यस्तो हुन्छ होला है, हुन्छ होला होइन। हुन त त्यही पनि अनि सपिङ गर्न पाएँ, डुल्न पाएँ, घुम्न पाएँ चाहिँ मलाई चाहिँ एकदम मनपर्छ है। अनि छोरा मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ अरे भने नि साथीहरू, उनीहरूलाई बाइक कुदाउन पाएँ, उनीहरूलाई सपिङ केही चाहिएन, उनीहरूलाई बाइक कुदाउन पाएँ भयो अरे। अनि अर्को त के पो होइन, बाइक नै होला मेन इम्पोर्टेन्ट चाहिँ जस्तो लाग्छ है मलाई। अनि मलाई चाहिँ के भन्छ त्यति बेला चाहिँ सपिङ गराउनु लानुहुन्छ होला भनेको बेला त थाल बटुको किनाएर पो मेरो सपिङले त बारबार पार्नुभयो क्या। यो कुरो मैले त्यति बेला सेयर त गरिनँ होइन, मैले चाहिँ सोचिरहेको थिएँ किनिदिनुहुन्छ होला, मलाई सपिङ लुगा किनिदिनुहुन्छ होला भनेर चाहिँ सोचिरहेको थिएँ होइन। तर त्यो होइन रहेछ, थाल बटुको किनाएर ल्याउनु भयो डिपार्टमेन्टबाट। अनि मैले त्यो कुरा त्यति बेला मेरै सपिङसँग पनि मैले सेयर गरेको थिइनँ, सपिङ चाहिँ मेरो हस्बेन्ड है, उहाँसँग पनि सेयर गरेको थिइनँ। अलिक पछाडि मात्र गरेको थिएँ। अब सुरु सुरुमा कसरी होइन मलाई लुगा किनिदिनु लगेको त्यस्तै यसो भाँडाकुँडा किन किन्नु भएछ त भनेर कसरी भन्नु होइन त। ल साथीहरू यति भन्दै यो चाहिँ मेरो यहीँ राख्न चाहन्छु होइन। सो गाइज एकदम दह्रो एकदम खप्ने क्या त्यो चाहिँ थाल बटुकोहरू एकदम राम्रो थियो होइन। बटुको थाल गिलास चाहिँ अझै पनि छ, यो चाहिँ लाभरको, त्यही भएर टिकिरहेको छ। नत्र भने देख्नु सक्नुहुन्छ नि हजुरहरूले, मेरो घरमा स्टिलको मात्र बटुको छ क्या। मलाई काठको बटुकोहरू एकदम मनपर्छ कि, तर मेरो नानीले यहाँ टेबलमा बस्छ अनि यहाँ झिक्छ अनि भुइँमा सिधै फालिदिन्छ है। अनि यो चाहिँ मेरो छोरीको थालहरू है, अस्ति मैले दुईजनालाई किनिदिएको थिएँ होइन। अब के गर्नु, दुईवटा जन्मिसकेपछि एउटा किनेर भएन, रिसाइहाल्छन् होइन। अनि त्यही भएर मैले दुईवटा किनिदिएको छु। अनि यहाँ देख्नु सक्नुहुन्छ काँसीको थालहरू पनि अलिअलि छ होइन। यसमा चाहिँ के भन्छ आमालाई दिन्छु अनि मेरो हस्बेन्डलाई दिन्छु, अरू पनि थुप्रै छ तर मैले निकाल्दिनँ है। अनि यतातिर चाहिँ हामी यसो उसो खान्छौँ। सो गाइस यहाँ देख्नुहुन्छ मेरो डस्टबिन पनि अलिकति देखाइदेऊ न। म चाहिँ मेरो खानेकुराहरू फालेको चाहिँ यसो काँस यहाँ के भन्छ यो प्लास्टिकहरू चाहिँ यहीँ फाल्छु है। मेरो यो यिनीहरू दुईजनाले धेरै खान्छ कि दुईजनाले, अनि दुई दिन पनि लाग्दैन यो भरिनुलाई, यो डस्टबिन भरिनुलाई। सानो चाहिँ सानो छ, त्यही पनि एकैछिनमा यहाँ त्यस्तो भइहाल्छ है। अनि यो गाग्री पनि मेरो बेकै गाग्री है, उता बोजूले दिनुभएको थियो। यो गाग्री पनि बेकै गाग्री हो। अब पहिलेको अब कस्तो हुन्छ भने पहिलेको जमानामा चाहिँ अब माथि मेरो माइतमा पनि मैले गाग्रीमै पानी बोकेको होइन, तर यस्तो के भन्छ तामाको गाग्रीमा चाहिँ बोकेको थिएन, त्यो अर्कै सिल्भर भन्छ होला नि त्यस्तै, त्यसको गाग्रीमा चाहिँ बोकेको थिएँ होइन पाहाडतिर चाहिँ। तर यही गाग्रीमा पानी खाँदा चाहिँ एकदम राम्रो भन्नुहुन्छ, तर अब अहिलेको जमानामा होइन हामी चाहिँ उता पर देख्नुहुन्छ मेरो भाँडाकुँडा राख्ने ठाउँ, ए के भन्छ धारा चाहिँ यहाँनिर छ है।
धारा।
म चाहिँ यहीँ धुन्छु भाँडा होइन। अनि अब यहीँ अब हामी त यहीँ पानी खान्छौँ नि त, अनि टक्कसँगले यहीँ गिलास यसो गरो अनि पानी खायो अनि यहाँनिर राखो, भाँडा माझो होइन। अब कता पहिले पो कम्बर यहाँनिर यस्तोमा दुखी दुखी पहिले जति काम गरे पनि अहिले गर्न सकिँदैन रहेछ क्या साथीहरू। पहिले त आमामा यता गाग्री बोक्थेँ, यत्रो ठुलो गाग्री थियो नि त माथि हाम्रोमा त, अनि यतापट्टिबाट लुगा हुन्थ्यो, लुगा बोकिन्थ्यो होइन। अनि यहाँदेखि हुँदा त्यस्तो टाढो पनि थिएन हाम्रो धाराहरू होइन। यहाँदेखि कति हो त्यस्तै 4-5 मिनटको बाटो थियो होला हौ, धेरै टाढो चाहिँ थिएन। सो गाइस यस्तै छ है मेरो किचन चाहिँ। यहाँ छ चमस्टिकहरू, चमस्टिक चाहिँ अस्ति मैले किनेको थिएँ होइन, तर खोइ।
मम्मी किरा छ उता? किरा ऊ यो 24।
सो गाइस मेरो चाहिँ यस्तै भयो, ए यस्तै भयो भने चाहिँ यस्तै छ है किचनहरू चाहिँ। फ्रिज चाहिँ यहाँनिर छ, फ्रिज चाहिँ किन तपाईँलाई देखाउन चाहिन भने यहाँनिर मेरो केही सामान छैन, म बजार जान पाएको छुइनँ, त्यही भएर देखाइनँ होइन। अनि म खाना खाइसकेपछि चाहिँ होइन यहाँ छ सुपारी होइन, म मात्र होइन सबैजनाले यो सुपारी चाहिँ कुटु कुटु खाने गर्छौँ है हामी चाहिँ बेला मौकामा होइन। हामी त्यस्तो लत लाएर पनि खाने चाहिँ होइन, त्यही पनि कहिलेकाहीँ चाहिँ हामी खानेछौँ। यो सकेपछि फेरि चुप लागि बस्नेछौँ। सो गाइस आउनुहोस्, हजुरहरूलाई मेरो रुम देखाउँछु अब चाहिँ।
अँ
अब यता यो चाहिँ हाम्रो पेचेस है, यो चाहिँ हाम्रो हजुरहरू देख्नु।
हजुरहरूले देख्न सक्नुहुनेछ होइन। यता आउनु, सुरुमा यतातिर जाउँ हामी। सो गाइस, यो चाहिँ हाम्रो सानो हाम्रो देवरको कोठा हो होइन।
यहाँ हुनुहुन्छ देवर चाहिँ फोटो।
सो गाइस, यो चाहिँ हाम्रो देवरको कोठा हो होइन। अनि यहाँ चाहिँ एकदम झकास तरिकाले उनीहरू यहाँ आउन, यता देखाउँ न, यहाँनिर चाहिँ गिटार बजाउँदै बस्छन् तिनीहरू, हाँस्छन्, खेल्छन्, गर्छन् होइन। सो गाइस, यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बिरामी दिदी हुनुहुन्छ, उहाँ चाहिँ होइन। हाई भनिदिनु न त। हाम्रो दिदी चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ सुतिराख्नु भएको छ होइन। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टिभी होइन। अनि यो चाहिँ मन्दिरको चिनो कताको थाहा भइसक्यो होला हजुरहरूलाई, पशुपतिनाथको हो होइन। अनि यहाँ चाहिँ हामी पहिले काठमाडौँ गएको थियौँ नि त, अनि त्यहीँबाट हामीले चाहिँ किनेर ल्याएको चिनो हो होइन साथीहरू। अनि यता चाहिँ छ हाम्रो भाटभटेनीमा खिचेको फोटो हो। यो चाहिँ मैले नै धुलाइदिएको हो होइन साथीहरू, उसको बर्थडेमा त होइन। ल एकछिन न भन्दैछु त, सबै भन्छु त म। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मैले नै धुलाइदिएको फोटो हो होइन सानोको। अनि यता देख्न सक्नुहुन्छ हजुरहरूले, मेरो छोरीले मिलाएको छ आज होम टुर गराउने भनेर सबैतिर चार्जरहरू राखेको अरे, यो यिनीहरू मिलाएको अरे, यो चस्मा लगाइदिएको अरे होइन। अनि यता देख्न सक्नुहुन्छ फेरि पनि हाम्रो दिव्यानी छोरी र हाम्रो आयुष भान्जा हुनुहुन्छ यता चाहिँ होइन टक्कसँगले। यता फेरि देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो जुना दिदीको पुरानो फोटो छ। यहाँ चाहिँ एउटा गीत छ नि अहिले, कुन पो ठ्याक्कै भन्ने बेलामा चाहिँ आएन।
पुरानो खै के पुरानो भयो।
भयो नि पुरानो माया भन्ने कि भयो नि पुरानो भन्ने छ नि। यो फोटो चाहिँ नि साथीहरू, यो फोटो चाहिँ मैले होइन आयुषको बर्थडेमा दिनको लागि भनेर मैले बनाएको थिएँ कि, बट मेरो छोरीलाई चाहिँ मन पर्यो, त्यही भएर उसले आफ्नै घरको भित्तामा टाँसेको छ है गाइसहरू। सो गाइस, यता पनि छ देखाउनु परेको। सो गाइस, हाम्रो चाहिँ यतानिर वाइफाई छ होइन। यतानिर ह्याप्पी बर्थडे टु युको फोटो छ। यो फोटो चाहिँ कसले दिएको भन्नुहुन्छ भने भानिसले दिएको है। अनि यता छ हाम्रो
घोडा।
के भन्छ हर्सको फोटो छ। यो चाहिँ मैले मङ्गलबारीबाट आफैले ल्याएको फोटो हो होइन।
मामु सानो काकाले इनाममा जितेको
सो गाइस, इन्डियामा जितेको
इनाम।
यो चाहिँ उसले के गर्दा जितेको हौ?
नाच्नु।
नाचमा हो, नाचमा होइन, गाएर हो।
कसले हौ?
गाएर चाहिँ उसले यो प्रमाणपत्र के के भन्छ यसलाई,
प्रशंसा पत्र, प्रशंसा
प्रशंसा
पत्र।
पत्र उहाँले समीर सिन्चौरीले पाउनु भएको हो। यो चाहिँ देख्न सक्नुहुन्छ। सो गाइस, यो पेन्टिङ पनि देखाइदिनु न हाम्रो अलिकति है।
पेन्टिङ।
सो गाइस होइन, म चाहिँ अलिकति के भन्न चाहन्छु भने नि, यो पेन्टिङ चाहिँ होइन पहिले नै हामीले बनाएको अब लगभग 4-5 वर्षभन्दा पनि धेरै भइसक्यो नै होला होइन। अनि एउटा खै के भाइ भन्नेले बनाइदिनु भएको, नाम पनि बिर्सेँ होइन। कस्तो छ साथीहरू कमेन्ट गर्नु होला हाम्रो घरको।
मामु हाँस पनि छ है यहाँनिर।
हाँस त ऊ कता कता पुरै पुरै
यी यता यता छ, यसले छोपेको छ है साथी।
लु न भत्काउन आँटिसक्यो हौ लु। सो गाइस, यता पनि देख्न सक्नुहुन्छ हाम्रो चप्पल जुत्ता छ है यहाँनिर चाहिँ होइन। यहाँ उसले मेरो छोरीले मिलाएको है आज चाहिँ। म चाहिँ त्यहाँ तल छिराएको छ। सो गाइस, मेन कुरा त यता हेर्नु सक्नुहुन्छ हजुरहरूले, आफ्नो धुनमा चाहिँ ऊ चाहिँ होइन मोबाइल ल ल ल नगर्ने नगर्ने, लु ल ल भयो भयो। सो गाइस, ऊ चाहिँ रुइरहेको छ होइन। अनि यहाँनिर यता तल यता। सो गाइस, यहाँ चाहिँ खानेकुरा पनि छ क्या होइन। खानेकुरो यहाँनिर चाहिँ सानोले लुकाएर अम्मा सबै खाइसकेछन् हौ।
कसले खाएको?
ए
को कसले खाइसक्यौ?
उसले चाहिँ साम्याङको लागि ल्याइदिएको थियो कि साथीहरू। यहाँ हेर्नुहोस् न चक्लेटहरू, अब कहिले काहीँ दिनु भनेर सबै ठुलो मान्छेले पो खाँदै बसेछ नि त भाइ।
होइन दिव्याजीले मैले थोरै खाएको अहिले मैले खाएको छुइनँ, तिमीले यति टुक्रा मात्र मलाई दिएको।
ल लु छोड छोड। सो गाइस, यो चाहिँ हाम्रो मेरो देवर बाबुको कोठा हो होइन। यो रुमको टुर चाहिँ फाइनली गाइस सक्यो सक्यो।
सक्यो सक्यो सक्यो।
आउनुहोस् हजुर। सो गाइस, यो चाहिँ होइन अब सुरुमै देखाउँ न होइन, यो चाहिँ मेरो छोरीको साइकल हो होइन। यो साइकल चाहिँ किनेको लगभग
10 वर्ष।
3 वर्ष कि कति वर्ष कि थियो होला हौ, त्यति बेला किनेको यो साइकल है।
2।
यो चाहिँ प्यालेस छ। अब गर्मी हुँदैछ नि त, अनि आज एकदमै धेरै पानी परेको कारणले चाहिँ हावाहुरी हावासँगै पानी परेको थियो नि त। यहाँ मुनिबाट पानी छिरेर सबै यहाँ आग भएको थियो। अनि घर बनाएर चाहिँ कहिले पनि नसकिने रहेछ क्या। ल साथीहरू आउनुहोस् यता खालि,
फेरि Welcome.
Welcome.
वेलकमै welcome छ क्या।
एकछिन है, भएको छैन।
फाइनली यो चाहिँ मेरो रुम है।
हेर्नु त मिल।
यो रुममै म यसरी सुत्छु, यसरी बस्छु, यसरी हेरेर मोबाइल खेलाउँछु, यसरी नै ढल्केर नाना बुबु दिन्छु होइन। अनि त्यहाँबाट हेर्नु सक्नुहुनेछ हजुरहरूले, यो चाहिँ मेरो दराज हो। यहाँ चाहिँ मेरो कपडाहरू छ धेरै जसो, मेरो बुढाको भन्दा पनि मेरो धेरै छ, तर मेरो भन्दा धेरै चाहिँ मेरो छोरीहरूको छ है। सो गाइस यता देख्नु सक्नुहुनेछ हजुरहरूले, हल्कासँगले मेरो अलिकति हल्का डेकोरेट छ होइन। अनि यहाँ चाहिँ अब के के मेकअपको सामानहरू उहाँ अरूहरूले त मजाले मिलाएर राख्नुहुन्छ नि त, तर मेरो चाहिँ मिलाएर राख्ने कुनै पनि चान्सै छैन, किनकि मेरो छोरीहरूले मेकअपको सामान यति चाहिन्छ कि यति चाहिन्छ कि होइन, त्यही भएर म त यसो पोको पार्छु राख्छु। अनि यहाँ खात्राङ खुत्रुङ यसो उसो यहीँ छ सबै थोकै। अनि देख्नु सक्नुहुनेछ हजुरहरूले, यतानिर चाहिँ सानो बेड छ होइन। यहाँ चाहिँ अब किनभने नि अब नानीहरू बेडमै बसेर खान खोज्छ नि त। अनि सुरुमा चाहिँ ऊ सुत्छु भनेर भनेको थियो यतै, तर अब मच्छरले सुत्यो पनि मच्छरले पनि खान्छ नि त।
सुते। झुल पनि लगाएको थिएँ, झुल पनि।
अनि त्यही भएर यहाँनिर चाहिँ उनीहरू नै खाँदै बस्छ है। यहाँनिर चाहिँ
यहाँ मैले सुतेको पनि थिएँ झुललाई।
एक्स्ट्रा बनाएको है यो चाहिँ। अनि यो चाहिँ मेरो छोरीको गुडियाहरू देख्न सक्नुहुन्छ हजुरहरूले होइन,
उता माथि पनि हेर्नुहोस्।
हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो छोरीको गुडियाहरू, यिनीहरू चाहिँ बर्थडेमा आएको गुडियाहरू है।
हेलो
यिनीहरू सबै बर्थडेमा, यो चाहिँ सबै बर्थडेमा आएको गुडियाहरू है यो चाहिँ।
हेलो,
ए होइन होइन, यो त मेरो सबिनले दिनुभएको गुडिया पो हो त।
यो मेरो।
अँ हुन्छ तिम्रो।
ए तपाईँलाई एउटा मात्रै, त्यो पनि एउटा सानो, मलाई त्यति धेरै दिनुभएको।
यो चाहिँ मेरो सबिनले दिनुभएको गुडिया है। यो चाहिँ मलाई बिहे नै नगरी दिनुभएको थियो होइन, मेरो बर्थडेको बेलामा होइन।
हेलो हेलो हेलो,
यो गुडिया चाहिँ नि साथीहरू, अनि यो मलाई बर्थडेमा, मेरो बर्थडेमा दिनुभएको थियो क्या। अब त्यति बेला चाहिँ फर्स्ट टाइम होइन, मेरो सबिनले केक पनि ल्याइदिनु भएको थियो। अनि त्यहाँबाट बिहे नै गरेको थिएनौँ होइन हामीले चाहिँ। अनि यो गुडिया ल्याइदिनु, अनि ठुक्क मेरो बुद्धि चाहिँ होइन त्यति बेला पनि यो चाहिँ प्याकिङ गरेर ल्याउनु भएको थियो क्या। अनि त्यहाँबाट चाहिँ जाउ त ऊ मम्मी भन्दैछ एकछिन। अनि यो चाहिँ प्याकिङ गरेर ल्याउनु भएको थियो मेरो सबिनले होइन, एउटा प्लास्टिकमा। अनि फाल्टो केक पनि ल्याउनु भएको थियो होइन। अनि त्यति बेला चाहिँ कस्तो भएको थियो भने त्यति बेला चाहिँ मलाई 11को एक्जाम दिनको लागि उल्लाबारी झरेको थियो नि त। अनि त्यति बेला ठ्याक्कै मेरो बर्थडे पनि परेको थियो क्या। अनि त्यति बेला चाहिँ उता हामी त्यति बेला पनि सिमसार थियो नि है साथी, सिमसार भएको त निकै भइसक्यो होइन। अनि सिमसारमा चाहिँ त्यहाँबाट अनि सिमसार गएको थियौँ हामी चाहिँ एकछिन होइन। अनि त्यति बेला चाहिँ पुरै प्लास्टिकमा प्याक गरेर ल्याउनु भएको थियो नि त यो गुडियालाई। अनि त्यति बेला पनि मलाई ल्या बर्थडेको थियो, मलाई जामा पो ल्याइदिनु भयो कि के भनेर सोचिरहेको थिएँ क्या मैले। आयो अनि जामा पो ल्याइदिएर आउनुभएछ भनेर मैले सोचिरहेको थिएँ कि भरे भन्दा त के को हुनु जामा, भरे त गुडिया पो रहेछ। तर यो गुडिया अनि त्यहाँबाट केक ल्याउनु भएको थियो होइन। केक पनि हामीले फेरि त्यहीँ काटिनौँ है, हामी सबैजना साथी साथीहरू थियौँ नि त। अनि रुममा त्यहाँ रुम लिएको थियौँ हामीले चाहिँ होइन। एक्जाम दिँदाखेरि हामीले के भन्छ उल्लाबारीको यतापट्टि मङ्गलाबारीमा बस्थ्यौँ हामी चाहिँ। हो त्यहाँनिर चाहिँ रुम लिएको थियौँ। अनि हो त्यहाँ रुम लिँदाखेरि चाहिँ हामीले केक काटेर खायौँ। फर्स्ट टाइमै मैले त्यति बेला केक काटेको मेरो बर्थडेको होइन। हुन त पहिले त अब कस्तो हुन्छ भने नि केक काट्ने जमाना पनि थिएन नि त। अहिले पो अब एनिभर्सरी हुँदा, बर्थडे हुँदा धेरै जस्तो त बर्थडेतिर जेमा पनि केक काटिन्छ होइन। विदेश जाँदा भयो, विदेशबाट आउँदा भयो, जेमै काटिन्छ है अहिले त होइन। अनि त्यति बेला त खासै काटिँदैन पनि थियो। अनि फर्स्ट टाइम त्यति बेला चाहिँ मैले केक काटेको होइन। अनि त्यति बेला मैले खोइ कति 150 कि 100को खोइ क्याडबरी कि खोइ कुन चक्लेट हो किनेर दिएको थिएँ क्या मैले त्यति बेला। अनि त्यति बेला दिँदाखेरि चाहिँ भरे केक चाहिँ त्यहाँ पनि काटिएन पनि, अनि त्यहाँबाट राखी पनि दियौँ क्या हामीले त। आयो कस्तो बोल्दा बोल्दा गल्यो म त। आयो अनि भोलिपल्ट होइन, त्यति बेला पनि भन्नु भएन होला हौ सबैले। अलिक पछाडि बिहे गरिसकेपछि मरि मरि मैले केक चाहिँ ल्याइदिएँ भरे भन्दा केक चाहिँ मलाई नै के भन्छ दिएन पनि, केही पनि गरेन पनि भन्दै भन्दै भन्नु हुँदो रहेछ क्या त्यति बेला चाहिँ पछाडि चाहिँ। सो गाइस त्यति बेलाको बर्थडे हो, अनि त्यति बेला मेरो बर्थडेको गिफ्ट हो यो चाहिँ होइन। अनि त्यहाँबाट मैले चाहिँ बिहे गरेर आउँदा पनि लिएरै आएँ है ल्याउन चाहिँ। ल यसलाई चाहिँ म यहाँ राख्नेछु होइन।
मलाई अब थाहा भयो नि त।
तर कस्तो राम्रो छ क्या साथीहरू यो गुडिया, हेर्नुहोस् न यहाँ। यी अब कति हौ 10-11 वर्ष नै पुगिसक्यो होइन लगभग, त्यही पनि यी जस्ताको त्यस्तै, त्यस्तो भाताङ भुताङ पनि केही पनि भएको छैन होइन। कति नानीहरूले खेलायो, कति के के गर्यो कि, त्यही पनि एकदम राम्रो छ है मेरो बाबा। अहिले त के
छाले त बाबा।
वास्तै छैन। अनि यो चाहिँ मेरो छोरीहरूको गुडियाहरू चाहिँ थुप्रै थियो, यहाँ पनि छ, यहाँ पनि छ होइन।
उता तपाईँको भन्दा मलाई धेरै दिनुपर्छ।
अनि यता माथि दराजमाथि पनि छ गुडियाहरू, यहाँदेखि ट्याप्पै थियो क्या।
त्यो पनि पाना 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 भएको पाना।
अनि यहाँ चाहिँ ट्याप्पै थियो है गुडियाहरू होइन। मेरो छोरीको थुप्रो थियो गुडिया बर्थडेतिर आएको होइन। अहिले चाहिँ अब अलिक ठुलो भए पनि आउँदैन पनि होइन, त्यही भएर। सो गाइज यस्तै छ मेरो रुम चाहिँ होइन। अब हजुरहरूलाई हल्का म फोटोहरू देखाउँछु ल, मेरो रुमको फोटोहरू हजुरहरूलाई देखाउँछु ल। सुरुमा चाहिँ हजुरहरूलाई मैले यही फोटो देखाएँ, हाम्रो एनिभर्सरीको फोटो हो यो चाहिँ होइन। अस्ति भर्खर मैले बनाएको, ल कहिले कहिले कति कति बिहे गरेको के महिनामा सबै थोक यहीँ छ है। ल देख्न सक्नुहुन्छ हजुरहरूले। पुरानो फोटोहरू पनि मैले हाल्न खोजेको थिएँ कि, बट त्यति बेला चाहिँ मैले भेटिनँ। यो फोटो चाहिँ हामीले काठमाडौँमा खिचेको फोटो हो। यो भनेको सिमसारमा, यो भनेको इटरीको खोइ कुन ठाउँमा, गोकुलम कि के खोइ कुन ठाउँमा होइन। यो फोटो चाहिँ मैले दोकान गर्दाखेरि खिचेको फोटो हो त्यति बेला दैचोकमा होइन। यो फोटो चाहिँ घरकै है। ल साथीहरू, यो चाहिँ हाम्रो एनिभर्सरीको डेट अन बर्थ कि के भन्छ है, जे भए पनि हजुरहरूले बुझिहाल्नुभयो होला, खासै बोल्न त आउँदैन नि त। ल साथीहरू, यहाँ छ हाम्रो एनिभर्सरीको यो हाम्रो छ गिफ्ट, स्पेसल गिफ्ट है हाम्रो चाहिँ यो भाल्टाङ भुल्टुङहरू है। यो फोटो चाहिँ काठमाडौँमा खिचेको होइन। हेर्नु न कति राम्रो, कस्तो क्युट देखिएको मेरो छोरीलाई। आयो, यो फोटो चाहिँ काठमाडौँमा खिचेको होइन। अनि यो चाहिँ सिमसारमा, यो पनि काठमाडौँमै भयो। अब यो त्यो र त्यो उस्तै त हो नि होइन। अनि यो पनि सिमसारमा खिचेको फोटो। यो चाहिँ मेरो दुईवटा छोरीहरूको फोटो है। ल मेरो क्युट क्युट छोरीहरूको फोटो हो, सिस्टर इन लभको है। अनि यो फोटो पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ फोटो, यो फोटोको चाहिँ भान्जो हो एउटा, एउटा चाहिँ मेरो छोरी हो होइन। साथीहरू, मैले चाहिँ फोटो चाहिँ यस्तो गरेर राखेको छु है। अनि यो फोटो देख्न सक्नुहुनेछ हजुरहरूले फेरि पनि। यो चाहिँ मै हो, हजुरले चिनिहाल्नु होला। यो चाहिँ मेरो फौदे भाइ हो होइन। यो फौदे चाहिँ होइन, मेरो भाइ चाहिँ एकदम मलाई प्यारो लाग्छ होइन। जस्तो जेसुकै भए पनि आफूभन्दा कान्छो हो नि त, त्यही भएर एकदम माया लाग्छ, प्यारो लाग्छ कि। तर चाहिँ म चाहिँ कस्तो छु भने नि, तर साथीहरू म चाहिँ कस्तो छु भने नि, देखाउनु चाहिँ देखाउनु आउँदैन है मलाई चाहिँ। माया मनमा भए पनि देखाउन चाहिँ आउँदैन है। यो चाहिँ अब मभन्दा कान्छे हो नि त, मेरो भाइ हो नि त, त्यही भएर लभ you ल तँलाई। यो भिडियो हेर्छस् कि हेर्दैनस् कुनै, त्यही पनि भिडियोमा चाहिँ होइन हल्कासँगले दिनु पऱ्यो नि त साथीहरू होइन। फोटोहरू त हजुरहरूले हेरिसक्नु भइसक्यो होला होइन। अब अर्को छ, यता पनि छ फोटोहरू। यो पनि त्यही फौदे नै हो होइन, मेरो भाइ नै हो यो पनि होइन। यसको बर्थडेको बेलाको फोटो हो यो चाहिँ होइन। यो सानो चाहिँ मेरो छोरी है, जेठी छोरी है यो चाहिँ। यति बेला सानो कस्तो राम्रो क्युट त, सबैले कति राम्री कति राम्री भन्ने क्या। तर राम्री त राम्री, बेहोरा चाहिँ अलिक धेरै नै छ होइन उसको। अनि यो फोटो हेरेर चाहिँ के भन्छ भने नि, अहिले साम्याङलाई भाइ भाइ भन्दै भन्छ क्या, भाइ हेरे ऊ चाहिँ भाइ जस्तै देखिरहेछ नि त होइन। अनि यो फोटो चाहिँ भन्नुहुन्छ अरे, भन्नुहुन्छ भने मेरो मम्मी अनि दिव्यानी। यो चाहिँ सानोको फोटो, यो पनि बर्थडेको, ईशानकै बर्थडेको बेलाको फोटो हो। अनि मैले चाहिँ धुलाएर राखेको है यहाँनिर। यो चाहिँ मैले लगभग माथिल्लो घर हुँदाखेरि नै मैले के भन्छ बनाएको फोटो है यो चाहिँ। यहाँ चाहिँ हाम्रो बुवाको फोटो छ होइन, मेरो ससुरा बुवाको फोटो हो होइन।
उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्न होइन। अनि त्यही भएर यो फोटो चाहिँ सानो थियो, यो फोटो पनि मैले नै धुलाइदिएको है, फर्स्ट टाइम हो है। म ए होइन, सुरुमा चाहिँ यो फोटो धुलाएको थिएँ मैले होइन। अनि सेकेन्ड टर्नमा चाहिँ यो फोटो मैले ठुलो बनाएर के भन्छ यहाँनिर राखेको छु है हाम्रो रुममा होइन। उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्न अहिले होइन। त्यही भएर सबै कुरा अब टक्कसँगले फोटो बनाइसकेपछि त होइन देखिराखेको छ नि त, त्यही भएर उहाँलाई चाहिँ मैले यतापट्टि राखिदिएको छु होइन साथीहरू। अनि यस्तै छ है साथीहरू मेरो रुम चाहिँ होइन। अनि यो चाहिँ हाम्रो फ्यान भइहाल्यो, अरू त खोइ के देखाउनु र होइन। ल साथीहरू यस्तै छ लु टक्कसँगले अन्तिमसम्म के भन्छ यस्तै छ है मेरो रुम चाहिँ। ल ल अब चाहिँ म बाहिर जान्छु होइन। यता चाहिँ अझै मोबाइल हेर्ने कार्यक्रम भइरहेको छ। सो गाइज यस्तै छ है। अनि यहाँनिर चाहिँ छ मेरो पिङ होइन। कहिलेकाहीँ बसेर अब कहिलेकाहीँ भन्दा पनि अब चाहिँ बर्खामा चाहिँ शीतल हावा खानको लागि बेलुका हल्लिनुलाई चाहिँ यहाँ एकदम सजिलो छ है यो पिङमा। हाम्रो चाहिँ यो मुनिको भयो होइन, यो हाम्रो आँगन भयो। आँगन चाहिँ हाम्रो अलिक ठुलो छ है नानीहरू खेल्नको लागि नै। अनि किचन सानो भयो क्या। अनि अब सबै थोक चाहिने क्या मान्छेलाई। अब किचन चाहिँ हाम्रो अलिक सानो छ, आँगन ठुलो छ होइन। अब आँगन सानो बनाऊँ भने किचन ठुलो हुन्छ, आँगन सानो हुन्छ, आँगन पनि चाहिन्छ नै, किचन पनि चाहिन्छ नै, सबै थोक चाहिन्छ नै होइन। तर मान्छेलाई कहिले पनि पुग्न चाहिँ पुग्दैन है, घर बनाएर पनि सकिँदैन होइन। अनि ल साथीहरू यो चाहिँ मेरो मुनिको है, यो चाहिँ टक्कसँगले। अनि माथि पनि छ होइन। यो माथि चाहिँ म हजुरहरूलाई अहिले देखाउन चाहन्न किनकि माथि कम्प्लिट भएको छैन, माथि इँटा लाउनै बाँकी छ हल्कासँगले हाम्रो माथि चाहिँ होइन अलिकति। अनि माथि चाहिँ आमाको रुम पनि हो नि त, अनि सँगसँगै मन्दिर पनि छ क्या त्यहाँनिर चाहिँ। अनि अलिकति हजुरहरूलाई देखाउन चाहिनँ, कुनै दिन फेरि पनि मौका मिल्यो भने अलिक पछाडि हजुरहरूलाई अवश्य देखाउने नै छु होइन। सो गाइज यस्तै भयो मेरो भिडियो चाहिँ होइन। हजुरहरूलाई कस्तो लाग्यो होला होइन। माथि चाहिँ हजुरहरूलाई मैले देखाइनँ, यता मुनि मुनि मात्रै देखाएँ होइन। अनि यो चाहिँ मेरो घरको फुलबारी हो, अस्तिको भिडियोमा पनि हजुरहरूलाई देखाएकै छु मैले होइन। अनि त्यहाँबाट चाहिँ यता छ हाम्रो धारा, लुगा धुनुपर्ने छ मैले होइन। एकदम धेरै चाहिँ लुगा चाहिँ एकदम मैले दिनदिनै धुनु नै पर्छ है मैले चाहिँ। अनि यता देख्न सक्नुहुन्छ, यता छ है हाम्रो टोइलेट चाहिँ पछाडि। अनि ऊ यहाँनिर छ सुँगुरको खोर होइन। अनि हल्कासँगले मेरो चाहिँ मकैबारी त्यहीँ छ, अलिकति धेरै पनि छैन होइन। अनि अब चाहिँ भिडियो चाहिँ सकेपछि मैले फेरि पनि लुगा धुनुपर्ने हुन्छ। लुगा धुन चाहिँ दिनदिनै जिन्दगीमा दिनदिनै नै हुन्छ मेरो, के गर्नु र। सो गाइज मैले चाहिँ हजुरहरूलाई यस्तै भयो होइन, मेरो चाहिँ यस्तै नै छ होइन। हजुरहरूलाई कस्तो लाग्यो होला होइन। अनि को कसले कता कताबाट हेर्दै हुनुहुन्छ होइन, हजुरहरूलाई मेरो घर कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै अन्तिमसम्म हेरिदिनु हुनेहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद होइन। साथसाथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है भन्दै आजको दिन चाहिँ मेरो यसरी नै बित्यो, कस्तो के लाग्यो भन्दै bye bye, love you all.